पनि लेख्नुहोस्। राइट, ल 1 2 3 4 model. Next 1 2 3 4 model. 1 2 3 4 model sentences. What do you mean by 1 2 3 4 model sentences? यो भनेको के होला? 1 2 3 4 मोडलबाट how can we make sentences? कसरी हामीले सेन्टेन्स बनाउन सक्छौँ? ल हजुरहरू पनि लेख्नुहोस् ल। 1 2 3 4 model sentences. ल फ्रेन्ड्स, अब 1 अन्तर्गत 1 भन्नाले हामी के बुझ्छौँ यहाँ? What does 1 refer to?
Subject.
Subject, right? 1 ले सब्जेक्टलाई बुझाउँछ। 2 ले के बुझाउँछ? What does 2 refer to? What does Yeah.
Auxiliary verb.
So 1 मा हामीले सब्जेक्ट है त, SUBJECT subject. ल आज मन्डे, राइट? त्यसैले हामी ल जोर नम्बर ल माया म्याम, ल म ठिकै छ, आज ऱ्यान्डमली प्र्याक्टिस गरौँ न ल। ओके, ल Anandi ma'am, you can unmute. Anandi हजुरले अनम्युट गर्नुहोस् है। के होला ल 1 2 3 4 मोडल भन्नाले हामी के बुझ्छौँ? 1 2 3 4 मा सब्जेक्ट, नम्बर 2 मा हेल्पिङ भर्ब, नम्बर 3 मेन भर्ब। यहाँ त पुरा रूप लेख्दा पनि भयो। Helping verb, helping verb, HELPING, helping verb. Next number 3, 3 मा के हुन्छ होला? प्लिज ल you can unmute. ल Aakriti, you can unmute please. What is the number 3? ल 3 मा के हुन्छ? 1 2 3 4 मोडलमा 3 भनेको what does 3, what is 3?
Main helping verb.
Main verb. र नम्बर 4 मा सामान्यतया अब्जेक्ट अथवा अदर वर्ड हुन्छ हो।
Yes sir.
ल सब्जेक्टमा त हामीले योभन्दा अगाडि सब्जेक्ट भन्नाले हामी के बुझ्छौँ?
I.
Subject भनेको कर्ता।
कर्ता।
कर्ता भनेको जसले काम गर्छ है। त्यसरी हेल्पिङ भर्ब भन्नाले हामी के बुझ्छौँ? हेल्पिङ भर्ब सहायक क्रिया, यसलाई हामी समय पनि भन्छौँ, यसले समय जनाउँछ, राइट? सहायक क्रिया, सहायक क्रियाले यसले समय पनि जनाउँछ। छ, थियो, हुनेछ भन्ने तीन प्रकारको समय जनाउँछ यसले। त्यसरी main verb means, main verb भन्नाले हामी के बुझ्छौँ? मुख्य क्रिया हो, क्रियाकलाप जनाउने शब्द। र अब्जेक्ट भन्नाले हामी कर्म। कर्म भनेको के हो? कर्ता भनेको जसले काम गर्छ, कर्म भनेको जसमाथि काम हुन्छ है, अब्जेक्ट। ल you can write, हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। कर्ता भनेको के हो? जसले काम गर्छ, जसले काम गर्छ। यस अन्तर्गत हामीले कस्ता वर्डहरू युज हुन्छ? आई, म, W we हामी,
we, सी,
त्यसपछि I, we, you, they.
They.
चाहिँ हामीले he, C, it अलि पछाडि आउँछ, 6 नम्बरमा हो। जे होस्, हामीले क्रमशः कर्ता भन्ने बित्तिकै हामीले आई बुझ्नु पर्यो। आई भनेको
आई म।
म। नम्बर 2 मा
we.
We भनेको
हामी।
हामी। नम्बर 3
you.
You भनेको तिमी अथवा कहिलेकाहीँ तिमीहरू।
तिमी। तिमीहरू।
अथवा यो तपाईँ, तपाईँहरू भन्ने पनि हुन्छ, होइन र?
Yes sir.
यो भयो I, we, you. अरू के हो?
They.
They, they भनेको
तिनीहरू।
तिनीहरू। त्यसपछि प्लुरल नाउन पनि हुन सक्छ, सिङ्गुलर नाउन र प्लुरल नाउन। अब अहिले हामीले खास सातवटा, 5मा he भनेको ऊ, नेक्स्ट
सी
मिन्स उनी, र अर्को means यो।
it यो।
यिनीहरूलाई हामीले सब्जेक्ट अथवा यिनीहरूसँग सम्बन्धित I, we, you, यो कुन कुन एक्लै आउँछ यिनीहरू सट्टामा नआउने?
We, you, I, we,
you, या यिनीहरू एक्लै आउँछ भने देखो सट्टामा कहिलेकाहीँ के के आउन सक्छ? प्लुरल नाउन आउन सक्छ। अनि he, C, इटको सट्टामा सिङ्गुलर नाउन आउन सक्छ। हिको सट्टामा पुरुष, सीको सट्टामा महिला, इटको सट्टामा वस्तु, जनावर, ठाउँ आउन सक्छ है। देखो सट्टामा कहिलेकाहीँ प्लुरल नाउन आउन सक्छ, जस्तो students, boys, girls, dogs, cats आउन सक्छ सब्जेक्टको रूपमा। हिको सट्टामा कस्तो वर्ड आउन सक्छ ल भन्नुहोस् आकृति?
He.
हिको सट्टामा आउन सक्ने वर्डहरू
Is.
भन्नु न।
He is.
होइन, कहिले हिको सट्टामा हामी के प्रयोग गर्न सक्छौँ? My father,
My teacher. My teacher.
My teacher, यस्तो पनि हिको सट्टामा प्रयोग गर्न सकिन्छ। राम, हरि, यस्तो वर्डहरू आउन सक्छ, हो नि, होइन र?
Yes, sir.
Right. अब हामीले सीको सट्टामा के के आउन सक्छ?
My sister.
My sister, Sita, Gita, यस्तो आउन सक्छ है त। ल, जे होस्, हामीले यो 1 2 3 4 मोडलमा, 1 2 3 4 मोडलमा यस्तो वर्डहरू सब्जेक्टको रूपमा आउन सक्छ। जस्तो हामीले पहिला इजेमआरको प्रयोग गरेको थियौँ नि, 1 2 3 मोडलमा पनि इजेमआर थियो। अब यहाँ इजेमआर मेन भर्बको रूपमा, मेन भर्बको अगाडि आउन सक्छ।
Is.
Is र
Has.
ल हेर्नुहोस् त, इजन्ट आउन सक्छ। अब इज र इजन्ट आउँदा यो इज कुनसँग प्रयोग गरिन्छ? हिसँग, सीसँग र
He, she, it.
इटसँग प्रयोग गरिन्छ। अब मेन भर्बको रूपमा के आउन सक्छ यहाँ? V4। जस्तो he is playing हो, हुन सक्छ।
Playing football.
अरू के हुन सक्छ? इटिङ हुन सक्छ हो। अरू?
Dancing.
युआइआइएनजी बाइङ हुन सक्छ। अरू के हुन सक्छ?
Dancing.
Carrying हुन सक्छ, जे होस् डान्सिङ हुन सक्छ, क्यारिङ। जस्तो यिनीहरू मानौँ मुख्य क्रिया भयो, भर्ब फोर भयो है। त्यसपछि यहाँ के हुन सक्छ ल? के हुन सक्छ यहाँ? वाटर हुन सक्छ, होइन र?
Yes, sir.
Rice हुन सक्छ, फुटबल हुन सक्छ, सक्छ सक्दैन? फ्रुट हुन सक्छ।
सक्छ।
ल हजुर, ल वाक्यहरू बनाउनुहोस् त ल, कसरी बनाउने?
He is eating. He is eating rice.
पहिला he is प्लेइङबाट बनाउनुहोस् ल।
He is playing football.
He is playing football, good. अरू?
He is eating rice.
He is eating rice, ठिक छ।
He is buying fruits.
He is buying fruits.
He is carrying
Carrying water. उसले पानी बोकिरहेको छ, अथवा क्यारिङ नभन्दा हामीले ड्रिङ्किङ भनौँ न, होइन?
water.
He is
Drinking water.
Drinking water. Is drinking water. यसरी हामीले 1 2 3 4 मोडलको सेन्टेन्स बनाउँछौँ है। हामीले he, C, इटको पछाडि यदि इज राख्यो र त्यसपछि मेन भर्ब आइएनजी लगायो भने हामीले यो के हुन्छ?
Sir.
यिनीहरू 1 2 3 मोडल हुन्छ। अथवा यसलाई हामीले he is प्लेइङसँग यहाँ फुटबल, ठिक छ?
Football.
He is playing football. इटिङसँग के हुनसक्छ? He is Rice.
Rice.
बाइङसँग के हुनसक्छ?
Fruit.
Fruits. ड्रिङ्किङसँग भयो भने यो अब्जेक्ट हुन्छ, जसमाथि काम हुन्छ।
Water.
जस्तो यहाँ खेल्ने काम, प्लेइङ भनेको खेल्ने, मेन भर्ब भयो। खेल्ने काम के माथि भयो? फुटबलमाथि। फुटबल अब्जेक्ट भयो। काम कसले गर्यो? हिले गर्यो नि त।
Hero.
He is playing football. त्यसै गरी उसले भात खाइरहेको छ भन्दा he is eating rice.
खाना खाएको।
उसले भात खाइरहेको छ। Next.
He, she is, he is
अब हिबाटै हामीले सक्नु पर्यो। He is buying fruit.
Buying fruits.
He is drinking water.
Water.
जस अब यहाँ प्रयोग गरिएको इज, अब अहिले हामी नेगेटिभतिर नजाउँ, नेगेटिभ बनाउँदा इजलाई इजन्ट गरिन्छ। सो इजले यहाँ हेल्पिङ भर्बको रूपमा काम गरिरहेको छ, ठिक छ?
Yes, sir.
इजले। अब यो त इज भयो। यदि इजको ठाउँमा हामीले एम गर्यो भने के हुन्छ? यहाँ he, C, it लाग्छ त?
No.
No, we don't use he, she, it. What do
I.
या, अब हामीले when there is
I
when there is am, then अब यो he, she, it हुँदैन है, हामीले I am भन्नुपर्छ। ल, मैले फुटबल खेलिरहेको छु भन्दा?
I am playing football.
Football. भात खाइरहेको छु?
I am eating rice.
I am eating rice. फलफुलहरू किनिरहेको छु?
I am buying fruits.
त्यसै गरी मैले पानी पिइरहेको छु?
I am drinking water.
Water. जब यहाँ हामीले is, am, are गर्छौँ नि, अब के हुन्छ? आर हुने बित्तिकै फेरि के हुन्छ?
We.
You, they.
You.
We, you, देसँग हामीले आरको प्रयोग गर्नु पर्यो है।
Yes, sir.
अर्थात् हामीले अब जसरी यो हेल्पिङ भर्बको रूपमा हामीले आरको प्रयोग गर्यौँ यहाँ, अब कहिलेकाहीँ हामीले वाजको प्रयोग गर्न सक्छौँ, पास्ट बनाउनु पर्यो। ल, is, am, are त प्रेजेन्ट भयो, प्रेजेन्ट कन्टिन्युस। यहाँ कहिलेकाहीँ हामीले वाज गर्नु पर्यो भने जुनसँग एम हुन्छ, जुनसँग इज हुन्छ, त्योसँग वाज। ल, कुन कुनसँग वाज गर्ने हामीले?
I was playing football.
Sorry, त्यसपछि अर्को?
She, he, it was rainy.
So I, he, she, it सँग हामीले वाज गर्नु पर्यो। कुनै काम भइरहेको थियो भन्ने अर्थ लाग्छ है त। हो, आई भनेको आईसँग वाज, हिसँग वाज, सीसँग वाज, इटसँग वाज भयो। अब वर, यहाँ वर गरिदियो भने के हुन्छ? डब्लुआरई वर। अब फेरि यो I, he, she, it रहन्छ त? रहँदैन। अब वरको प्रयोग कुनसँग हुन्छ?
रहँदैन। वेको we.
वरको प्रयोग ल, वरको प्रयोग, ल हेर्ने, अब तिमी मात्रै भनौँ, तिमीहरू पनि हुन्छ। ल, वरको प्रयोग गर्नु पर्यो भने हामीले कुन कुन सब्जेक्टसँग गर्छौँ ल, भन्नुहोस् ल।
We.
We.
We were.
देसँग हो।
Yes.
We were playing football. अरू?
You were playing football.
You Playing football. They were
They were playing football.
Thank you, thank you Dakriti, thank you so much. यसरी
Thank you so much, sir.
हस्, ल अनिल यादव, ल हजुरले अनम्युट गर्नुहोस् प्लिज। अनिल यादव, अनिल यादव।
Yes, sir.
ल ओके, हामीले यहाँ यदि ह्याज गऱ्यो भने अब के हुन्छ होला? जस्तै अर्को हामीले is, am, are, was, were पछि के थियो? Have, ह्याज, ह्याड थियो नि। अब यहाँ ह्याभ गर्नको लागि के गर्नुपर्छ होला? ल, के गर्नुपर्छ होला? यदि हामीले यहाँ ह्याभ राख्यौँ भने यो प्लेइङले काम गर्छ त? गर्दैन। के गर्नु पर्यो हामीले? के गर्नुपर्छ होला? कि त यहाँ बिन थप्नुपर्छ ह्याभको पछाडि, ह्याभको पछाडि बिन थप्नु पर्यो, अनि मात्रै प्लेइङ, इटिङ, बाइङ, ड्रिङ्किङ गर्न सकियो। कि चाहिँ यो प्लेइङलाई हामीले के गर्नु पर्यो? पिएलएवाइइडी प्ले, प्लेड। इटिङलाई के गर्नु पर्यो? इएटिएन इटन, थर्ड फर्म है त। EAT eat verb one, ATE ate, EATN eaten. अब बाइङ के हुन्छ त्यहाँ ह्याभ आउने बित्तिकै? बिओयुजिएसटी बाउट। ड्रिङ्किङ के हुन्छ? डिआरआइएनके I डिआरयुएनकेमा जान्छ, डिआरयुएनके, ठिक छ। त्यो थर्ड फर्म हुन्छ। जस्तो पिएलएवाइआइएनजी प्लेइङ भनेको आइएनजी लाग्यो भने अब यहाँ इडी फर्म हो यो। प्लेड खेलेको, इटन खाएको, बाउट किनेको, ड्रङ्क पिएको।
पिएको।
एकाएकी लाग्यो। अब हेल्पिङ भर्बमा यदि हामीले ह्याभ लगायो भने यो ह्याभलाई हामीले कुन कुन सब्जेक्टसँग ह्याभ लाग्छ होला? कुनै काम भएको छ भन्ने जनाउँछ यसले। जस्तो खेलेको छ, ह्याभ भनेको छ भन्ने हुन्छ, प्लेड भनेको खेलेको है, प्लेड भनेको खेलेको, अर्को इटन भनेको
खेलेको। खाएको।
अर्को बाउट भनेको किनेको हुन्छ है, ड्रङ्क भनेको
किनेको। पिएको।
पिएको। यसरी खेलेको छ, खाएको छ, किनेको छ, पिएको छ भन्नु पर्यो भने हामीले प्लेड, इटन, बाउट, ड्रङ्क। यसरी प्लेबाट प्लेड भयो थर्ड फर्म, इटबाट इटन, बाईबाट बाउट, ड्रिङ्कबाट डिआरयुएनके ड्रङ्क भयो। उसो भए अब ह्याभ कुन कुनसँग ह्याभ लाग्छ?
I, we, you, they.
I, we, you, देसँग have लाग्छ। हामीले योभन्दा अगाडि पनि ह्याभको प्रयोग पढ्यौँ। ल, हजुरले अब सेन्टेन्स बनाउन सक्नुहुन्छ। You can make sentences. आईबाट बनाउनुहोस् पहिले ल।
I have played football.
यो भनेको मैले फुटबल
मैले फुटबल खेलेको छ।
खेलेको छु। अर्को नेक्स्ट।
छु।
नेक्स्ट अब I have.
We have played football.
आईबाट त्यसरी गराउँदा पनि हुन्छ। हामीले फुटबल
खेलेका छौँ।
खेलेका छौँ। Next.
You have played football.
तिमीले फुटबल
तिमीले फुटबल खेलेका
छौ। ल, देबाट?
छौ। They have played football. तिनीहरू फुटबल खेलेका छन्।
छन्। यसै गरी अब हामीले के भन्न सक्छौँ अब? I have eaten rice. मैले भात खाएको छु। अरू W, we have
We have
rice.
eaten rice.
खाएका छौँ।
छौँ।
अर्को we have
You have
bought fruits.
Fruits.
हामीले फलफुलहरू किनेका छौँ।
छौँ।
अरू देबाट?
They have
bought
bought fruits.
यसै गरी अब बनाउनुहोस् ल, ड्रङ्क वाटरलाई बनाउनुहोस् ल।
तिनीहरू
पानी पिएका, पिएको छु, पिएका छौँ, पिएका छौ, पिएका छन्। मैले पानी पिए।
I have drunk water.
यो भनेको मैले पानी
मैले पानी पिएका
पिएको छु।
पिएको छु। We have drunk water. हामीहरू पानी पिएका छौँ।
हामीले पानी पिएका छौँ। गुड। युबाट?
We have drunk water.
You have तिमीले पानी पिएका छौ।
तिमी पिएका छौँ। They have drunk water. तिनीहरू पानी पिएका छन्।
गुड। तिनीहरूले पानी पिएका छन्। अब यहाँ नेगेटिभ बनाउँदा के गर्ने होला? यहाँ don't have गर्नु पर्दैन, सिधै ह्याभन्ट गर्ने हो है। कुनै काम भएको छैन भन्दा यस्तो अवस्थामा ह्याभलाई ह्याभन्ट गर्न पर्यो।
Have not पनि भन्न सकिन्छ होइन सर?
यहाँ त ह्याभन्ट नै भन्ने हो। यहाँ भर्ब थ्री छ नि त, यो मुख्य क्रिया अर्को छ नि त। त्यस्तो अवस्थामा हामीले don't have भन्ने होइन। योभन्दा अगाडि हामीले 1 2 3 मोडलमा don't have गरेको थियौँ।
Don't have.
जस्तो I have a बुकको I don't have a book भनेको थियौँ नि, मसँग किताब छैन भन्दा। तर यहाँ हामीले के भन्नु पर्यो अब?
Haven't.
Don't have भन्नु पर्दैन, I haven't played.
I haven't play football.
यसै गरी
We haven't play football.
haven't Played football.
You haven't play football.
Football. They haven't played football.
Played football.
यहाँ don't have गर्नु परेन है त। र यही ह्याभबाटै फेरि बन्छ, have I इन्ट्रोगेटिभ बनिहाल्छ है त। सकिन्छ होला?
सकिन्छ सर।
जस्तो हेर्नुहोस् है, जस्तो अब हामीले एउटाबाट बनाउँ ल। फर इक्जाम्पल हामीले आईबाट बनाउँ है त। आईबाट हामीले I have, अर्को played, I have played
football.
यहाँ के भयो? फुटबल भयो है। अब अफर्मेटिभमा I have played football, नेगेटिभमा
I haven't play I haven't play football.
played Football है। अब प्लेड भनेको खेलेको, फुटबल भनेको फुटबल भइहाल्यो, अब्जेक्ट भयो। अब हामीले वाक्यहरू कति प्रकारले बनाउन सक्छौँ? एएफएफ भनेको
Affirmative.
Affirmative के हुन्छ होला अफर्मेटिभमा?
I have played football.
I have played football. यो भनेको मैले फुटबल, प्लेड भनेको खेलेको, प्लेड भनेको खेलेको, फुटबल भनेको फुटबल भइहाल्यो।
खेलेको।
अब ह्याभले आईसँग have हुँदाखेरि यहाँ ह्याभको अर्थ छु भयो, ह्याभन्टको अर्थ छैन भयो, होइन र?
Yes, sir.
अर्थात् हामीले I have played football, I have played खेलेको, फुटबल, फुटबल, यो अफर्मेटिभ भयो। नेगेटिभ बनाउँदा के गर्ने? Don't have नगर्ने हामीले, किनकि ह्याभको पछाडि प्लेड छ नि त। त्यस कारणले हामीले ह्याभलाई के गर्न सक्छौँ अब?
I haven't played football.
haven't Played football. यो भनेको
मैले
मैले फुटबल
खेलेको छैन।
खेलेको छैन। अब नेक्स्ट, प्लेड भनेको खेलेको, ह्याभ भनेको छु। प्लेड मिन्स खेलेको, ह्याभन्ट भनेको छैन। I haven't played football. यसरी सहायक क्रियामा यदि हामीले ह्याभको प्रयोग गर्यौँ भने के हुँदो रहेछ? यसको नेगेटिभ ह्याभन्ट हुँदो रहेछ, ह्याभन्ट, राइट? अब हामीले इन्ट्रोगेटिभ के गर्ने, कसरी बनाउने इन्ट्रोगेटिभ? यो ह्याभ कि यो ह्याभ, नेगेटिभको कि अफर्मेटिभको? नेगेटिभको ह्याभलाई लिएको
अहिले
है। के हुन्छ इन्ट्रोगेटिभमा? Have I, ल भन्नुहोस् ल, have I
Have I played football?
Football, have I played football?
Football.
हामीले
डिब्बामा पनि हालेको होला है।
हजुर, ल ल ल, के हुन्छ होला? Have I
Played football.
यो भनेको मैले फुटबल खेलेको छु र भनेको हो।
खेलेको छु र।
ल, अर्को के हो? नम्बर 4, NEGINT, के हुन्छ ल? अब ह्याभन्टलाई नै लग्ने हामीले, HAVN apostrophe T, haven't I played Football भन्ने है त।
Played football.
यो भनेको
मैले फुटबल खेलेको छैन र।
छैन र भन्ने। यहाँ आई भनेको म, ह्याभन्ट मिन्स छैन, प्लेड भनेको खेलेको, फुटबल मिन्स फुटबल। मैले फुटबल खेलेको
छैन र।
र भन्नु पर्यो। अब नेक्स्ट अन्त्यमा के हो?
डब्लु।
डब्लुएच। डब्लुएच क्वेसन बनाउँदा के गर्ने हामीले? What do you do? फुटबललाई हामीले के गर्नु पर्यो? वाटमा लिनु पर्यो। अब के भयो? What have I played भयो, भएन र? What have I Played.
हजुर sir.
ल, thank you So much.
Played.
ल, you can write.
Thank you, sir.
हजुरहरूले यो लेख्न सक्नुहुन्छ। अब हेल्पिङ भर्बको रूपमा हामीले यहाँ ह्याभको प्रयोग गर्यौँ है त। ल, कविता गुरुङ आउनुहोस् ल। कविता म्याम, कविता गुरुङ अनम्युट गर्नु प्लिज। कविता म्याम, ल कविता म्याम, जीवन चन्द आउनुहोस् ल। Jeevan Chand, okay, please you can unmute.
हजुर sir.
Are you okay? Fine sir.
Yes, sir.
यसमा केही हामीले इजेमआरबाट अघि आइएनजी लगाएर बनायौँ, इजेमआर वाज वेयरबाट। अहिले हामीले ह्याभलाई हेल्पिङ भर्बको रूपमा प्रयोग गरेका छौँ। कुनै काम भएको छ भन्दा ह्याभको प्रयोग भयो। के छ यसलाई सरस्वती पढेर हजुरले अर्थ लगाउनु भयो हुन्छ यो वाक्यहरूलाई। This sentences you can read this sentences and you can make the meaning. I have
I have played football.
I have played football, yeah.
मैले फुटबल खेलेको छु।
मैले फुटबल, हेर्नुहोस् है, फुटबल प्लेड भनेको खेलेको, ह्याभ भनेको छु।
छु।
ल, आई मैले भन्ने, मैले अन्त्यमा जानु पर्यो हामी, फुटबल खेलेको छु। र number 2।
I haven't played football. Negative, मैले फुटबल खेलेको छैन।
मैले फुटबल खेलेको छैन, ह्याभन्ट भनेको छैन।
इन्ट्रोगेटिभमा have I played football? के मैले फुटबल खेलेको छु र?
ठिक छ।
अनि नेगेटिभ इन्ट्रोगेटिभमा चाहिँ haven't I played football? के मैले खेलेको छैन र?
मैले फुटबल छैन र? छैन र। अनि
डब्लुएचमा चाहिँ what have I play
मैले के
फुटबल।
होइन, मैले के खेलेको
के खेलेको छु।
मैले के खेलेको छु भयो। What have I played? ल ठिक छ, यो त ह्याभ भयो, ह्याभको कुरा भयो। ल यो हजुरहरूले सक्नुभयो? ल प्लिज, ल सक्नुभयो भने it's okay. अब ह्याजको प्रयोग कस्तो अवस्थामा गर्ने होला? ह्याज आईसँग ह्याभ, यसै जसरी आईको बनायौँ नि हामीले, यसै गरी हामीले we, you, देबाट बनाउन सक्छौँ है त। अब ह्याजको प्रयोग भनेको के होला? ल ह्याज भनेको के होला?
सँग यो।
ह्याज भनेको सँग छ होइन, यहाँ छ भन्ने मात्रै छ, हुन्छ।
सँग छ।
छ, सँग छ भनेको त 1 2 3 मोडलमा। ह्याजन्ट भनेको छैन।
सँग छैन।
सँग होइन,
छ, छैन, ए छैन।
सँग छ भनेको त यो जब मेन भर्बमा हुन्छ त्यस्तो अवस्थामा ह्याज have भनेको सँग छ भन्ने हुन्छ है त। जस्तो if there is main verb after has have, then this has or have, जस्तो for example here is has here, so this has is helping verb, not a main verb, right? So here अब हामीले हीसँग ह्याज गर्न सक्छौँ।
He, she, it.
A he C इटसँग। ल अब हीबाट हजुरले बनाउन सक्नुहुन्छ। जस्तो
He has
he has bought,
bought.
Bought भनेको bought apple, APPLES apples हेर्नुहोस् है। बाउट भनेको के हो?
किनेको।
किनेको, ठिक छ। अर्को एप्पल्स भनेको
स्याउ।
स्याउहरू, हेर्नुहोस् है।
स्याउहरू।
अब किनेको छैन भन्दा
Hasn't.
He hasn't bought apples भयो। ए उसले पहिला सब्जेक्ट उसले, त्यसपछि हामी अन्त्यमा जाने स्याउहरू किनेको छ।
स्याउहरू
उसले, यो ऊ नभन्दा यसलाई उसले भन्दा पनि हुन्छ हामीले है। यसमा हामी के भन्न सक्छौँ? उसले, कसले? उसले, उसले अब अन्त्यमा स्याउहरू किनेको छैन। अब यो ह्याज यहाँ हेल्पिङ भर्बको रूपमा, सहायक क्रियाको रूपमा प्रयोग भइरहेको छ। ल प्लिज, ल हजुरले बनाउन सक्नुहुन्छ। ल
He has bought apples.
He has bought
Apples.
Apples. यो भनेको के होला?
उसले स्याउहरू किनेको छ।
उसले स्याउहरू किनेको छ। यसरी ही भनेको उसले, ह्याज भनेको छ, बाउट भनेको किनेको, एप्पल स्याउहरू, यसलाई भन्छ। के भयो अब? सब्जेक्ट he भयो, हेल्पिङ भर्बमा ह्याज लाग्यो, मेन भर्बमा बाउट, एप्पल्स के भयो यहाँ? अब्जेक्ट, जसमाथि काम हुन्छ भन्छ यसलाई है। जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भन्ने हो। जस्तो यहाँ किन्ने काम स्याउहरूमाथि भएको छ नि त, जसमाथि काम हुन्छ। जस्तो जसले काम गर्छ, कर्ता भनेको जसले काम गर्छ, स्याउ किन्ने व्यक्ति ही भयो। अब सहायक क्रिया भनेको समय, यसले छ भन्ने भयो, ह्याज भयो। मुख्य क्रिया भनेको क्रियाकलाप जनाउने शब्द, बाउट किनेको मुख्य क्रिया भयो। अनि कर्म जसमाथि काम हुन्छ, किन्ने काम स्याउमाथि भयो कि केरामाथि भयो कि अथवा अरू अङ्गुरमाथि भयो कि के माथि भयो? स्याउमाथि भयो।
स्याउमाथि।
एप्पल्सलाई यस कारणले अब्जेक्ट हुन्छ। He subject हुन्छ, has helping verb, bought main verb, apples object.
Object.
अब नेगेटिभ बनाउनु पर्यो भने एकदम सजिलो छ 1 2 3 4 मोडलमा। 1 2 3 मोडलमा के समस्या हो?
He hasn't
हेल्पिङ भर्ब हुन्छ, त्यसकै पछाडि नट लगाइदिने। He hasn't bought Apples.
Not bought apples.
यो भनेको उसले स्याउहरू
किनेको छैन।
किनेको छैन। अब यो ह्याजलाई अगाडि लिइदिनु पर्यो हामीले।
Has he bought apples?
Bought Apple, यो भनेको उसले स्याउहरू
Apples. किनेको छ र।
किनेको छ र। यस, उसले स्याउहरू किनेको
छ र।
अब किनेको छैन र भन्दा के हुन्छ होला ल?
Hasn't he
Hasn't he
bought apples?
Bought Apples हुन्छ।
Apples.
यो भनेको उसले स्याउहरू किनेको छैन र भयो। अब एप्पल्सको सट्टामा वाट, यो त वस्तु हो, What राख्नु पर्यो।
What?
अनि अरू ह्याजबाट कर्म छ, What has he
What? Bought.
Bought. यो भनेको उसले के
किने
किनेको छ।
किनेको छ।
Thank you so much.
Thanks. Welcome.
ल, यसरी वाक्यहरू हामीले बनाउन सक्छौँ। अर्थात् हामीले I, we, you, they, he, she, इटमा हामीले ह्याज राखेर वाक्यहरू बनाउँछौँ। के छ, लेखिराख्नु भएको छ हजुरहरूले? अलि फास्ट भयो कि? Are you writing, Kabita ma'am?
Yes sir. finish भयो सर, भ्याइयो।
Yes, sir.
लेखिरहनु भएको छ? कति लेख्नुभयो? कति छ बाँकी? अञ्जना म्याम?
भ्याइयो सर।
सकियो होइन?
भ्याइसक्यो सर।
ए हस् हस्। ल अञ्जना म्याम, हजुरले ल अर्थ लगाउनुहोस् त एकचोटि रिड गरेर।
He has bought apples. उसले स्याउहरू किनेको छ। He hasn't bought apple. उसले स्याउहरू किनेको छैन। Has he bought apple? उसले स्याउहरू किनेको छ र?
Good.
Hasn't he bought apple? उसले स्याउहरू किनेको छैन र? What has he bought? उसले के किनेको छ?
यदि यहाँ is am are भयो भने के हुन्छ? Is am are was were भएमा BUYING buying हुन्छ हो, होइन र?
हजुर सर।
तर यहाँ have, has, had भयो भने के हुन्छ? BOUGHT
bought
हुन्छ है। Is am are was were र have, has, ह्याडमा यही फरक हो। Is am are plus verb फोरले कुनै काम भइरहेको छ भन्ने जनाउँछ। वाज वेयर प्लस भर्ब फोरले कुनै काम भइरहेको थियो र यो have has plus verb थ्रीले के जनाउँछ? कुनै काम
भएको
भएको थियो, सरी, भएको छ।
छ।
ह्याज भनेको पनि छ, have भनेको पनि छ। अब भएको थियो भन्दा के गर्नु पर्ला?
वाज।
होइन होइन, is am are was were त BUYING हुन्छ, भर्ब फोर लाग्छ। भइरहेको थियो भन्दा वाज वेयर लगाउने हो, वाज वेयर प्लस भर्ब फोर। भएको थियो भन्दा यही ठाउँमा के गर्ने हामीले? ह्याजलाई हटाएर के गर्छौँ? ह्याड गर्छौँ।
ह्याड, ह्याड।
ह्याड हो, ह्याड गरिदिने। ह्याड भनेको थियो, ह्याड भनेको थियो, ह्याडन्ट भनेको
थियो। थियो।
थिएन।
थिएन।
ह्याडन्ट मिन्स थिएन।
थिएन।
जस्तो अब के भयो? उसले स्याउ किनेको थियो भन्दा के भन्न सक्छौँ हामीले? He had bought apples. के भयो? उसले
He had bought apples.
अब उसले स्याउ किनेको थिएन भन्दा?
स्याउ किनेको थियो।
He hadn't bought apples.
He hadn't bought apples.
अर्को, उसले स्याउ
उसले स्याउ किनेको थिएन।
Had he bought apples?
Had he bought apples?
Apples भन्ने हो। किनेको थिएन भन्दा?
उसले स्याउ किनेको थियो र।
थियो र भन्दा had he bought
Hadn't he bought apples?
उसले स्याउ किनेको थिएन र उसले के थियो?
Had he Bought apple?
Had he bought, what had he bought भनेको उसले के किनेको थियो।
What
हो। अब ह्याजको प्रयोग he, C, इटसँग मात्रै हुन्छ भने ह्याडको प्रयोग सबै सब्जेक्टसँग हुन्छ है। यो ह्याडको प्रयोग छ नि, यो ह्याडको प्रयोग हामीले आईसँग पनि हुन्छ, वीसँग, युसँग, you देसँग, हीसँग, सीसँग र इट सबैसँग हुन्छ।
It's.
ह्याभको प्रयोग माथिको 1, 2, 3, 4 चारवटासँग, ह्याजको प्रयोग he, C, इटसँग हुन्छ अनि have ह्याजले छ भन्ने हुन्छ। ह्याभन्ट ह्याजन्ट गर्यो भने छैन। अब यो ह्याडले फेरि थियो भन्ने जनाउँछ र यो सबै सब्जेक्टसँग हामीले प्रयोग गर्नुपर्छ है। ह्याड भनेको थियो, ह्याडन्ट भनेको थिएन।
हजुर सर।
यो हुन्छ है त।
थिएन।
ल, thank you ma'am, thank you. ल, यो सामान्य हामीले आज हजुर हामीले सब्जेक्ट भनेको के रहेछ, हेल्पिङ भर्ब भनेको के हो, मेन भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो। लगभग सब्जेक्ट भनेको यी वर्डहरू हामीलाई थाहा छ, I, we, you, they, he, she, it, सामान्यतया यिनै हामीले सम्झिँदा हुन्छ। अब आज हामी हेल्पिङ भर्ब भनेका कस्ता वर्ड्स हुन्। ल, thank you ma'am, thank you so much. ल, ओके।
What are helping verbs in English? ल, अब हजुरहरूले यो मात्र लेख्नुहोस्, हेल्पिङ भर्ब्स लेख्नुहोस्। ल, सहायक क्रियाहरू भनेका कस्ता वर्डहरू हुन्, समय जनाउने क्रियाहरू कस्ता वर्डहरू हुन्। हेल्पिङ भर्ब्स कतिवटा छ? 27 छ, right? There are 27 helping verbs in English. ल, के के होला? ल, अनिल मगर हजुरले अनम्युट गर्नुहोस् please. What are helping verbs? कतिवटा छ हेल्पिङ भर्ब्स प्लिज? ल नमन, ल भन्नुहोस् त, ल के के हो हेल्पिङ भर्ब्स?
हजुर।
क्रमशः भन्नुहोस् ल, लेख्नुहोस्। हजुरहरूले हेल्पिङ भर्ब्स भनेर छुट्टै लेख्नु भए पनि हुन्छ। यो 27वटा छ, के के हो?
थाहा भएन सर, के के होला?
के के होला? ल भन्नुहोस् ल, नमन भन्नुहोस्।
Sir, is Is am are was were has has have has have had.
Is am are was be being Be being been. ल, अहिले अरू छोडौँ, अहिले अरू छोडौँ, हामी हेल्पिङ भर्ब्स भनेको के हो यसमा केन्द्रित हौँ। ल, हेल्पिङ भर्ब्स इङ्ग्लिसमा सब्जेक्ट पछि हेल्पिङ भर्ब्स आउँछ, हेल्पिङ भर्ब्स त्यसपछि मेन भर्ब्स हुन्छ, त्यसपछि अब्जेक्ट हुन्छ। अब यो हेल्पिङ भर्ब्स अन्तर्गत हामीले यिनीहरू 27वटा छ। Is, am, are, was, were, is am are, was, were, be being, be being been, यो 8वटा भयो। अब हामीले सेन्टेन्स बनाउँदा is am आरको प्रयोग कसरी गर्ने, वाज वेयरको प्रयोग कसरी गर्ने, बी बिङ र बिन यिनीहरू पनि हेल्पिङ भर्ब्स हुन्छ है त। ल नमन अरू भन्नुहोस् ल, अरू के के हो? 8वटा यो भयो, 27वटा पुर्याउनु पर्छ हामीले।
Shall, will, be, may, might.
अहिले होइन, त्यो पछाडि जाउँला। अब यसपछि हामी
Shall, will.
have, have, has, had, have, has, had, do, does, did, कतिवटा भयो?
Did.
Did.
6वटा भयो,
छवटा।
14वटा भयो, 8 7 14 भयो नि, होइन र?
बी भयो भने have भयो।
सुरुमा हामीले के हुन्छ भनेको थियो?
त्यो भयो।
1 2 3 4 मोडलमा 1 के हुन्छ भनेको थियो? 1 मा के हुन्छ? सब्जेक्ट, सब्जेक्ट भनेको कर्ता।
सब्जेक्ट।
नम्बर 2 मा हेल्पिङ भर्ब, नम्बर 3 मा के हुन्छ भनेको थियौँ?
Main verb.
Main verb. Main verb भनेको यसलाई के भन्छ? यसलाई के भन्छ? मुख्य क्रिया।
मुख्य क्रिया।
र नम्बर 4 मा के हुन्छ? अब्जेक्ट।
अब्जेक्ट।
अब्जेक्ट भनेको कर्म, यो सेन्टेन्सको अन्त्यमा हुन्छ। कुनै पनि जति लामो वाक्य बनाउँदा पनि हामीले सुरुमा सब्जेक्ट आउनु पर्यो, हेल्पिङ भर्ब, त्यसपछि मेन भर्ब अनि अब्जेक्ट राख्नु पर्यो। त्योभन्दा अरू वर्डहरू आयो भने, जतिसुकै वर्ड आयो भने पनि त्योभन्दा पछाडि फालिदिनुपर्छ। सुरुमा हामीले यो subject, helping verb, main verb, object मिलाउनै पर्यो। कि त अब हेल्पिङ भर्ब छैन भने subject, main verb, object, 1 2 3 मोडलको हुनु पर्यो सेन्टेन्स, कि चाहिँ 1 2 3 4 मोडलमा हुनु पर्यो सेन्टेन्स। जस्तो 1 2 3 मोडलमा त हामीले पढिसक्यौँ, is am are एक्लै आउन सक्छ, वाज वेयर एक्लै आउन सक्छ, have has had एक्लै आउन सक्छ, verb 1, verb 5, verb 2 एक्लै आउन सक्छ, do does did एक्लै आउन सक्छ। के के? Is am are, was were, have has had, verb 1, verb 5, verb 2 र do does did, यिनीहरू एक्लै आउन सक्छ। बाँकी त हेल्पिङ भर्ब लिएर आउँछ नि त सेन्टेन्स। अब ती हेल्पिङ भर्बहरू के के हो त? Is am are, हामीले is am आरको प्रयोग पढ्छौँ। अब हिजोको होमवर्क पनि हजुरहरूलाई मैले is am आरको दिएको छु। अब त्यो हजुरहरूले धेरैले गर्नुभएको छ। अब त्यो कसरी बन्छ वाक्यहरू हामी त्यसमा छलफल गर्छौँ। वाज वेयरको प्रयोग पढ्छौँ हामी। अब यो बी बिङ बिन भनेको यिनीहरू एक्जुलरी भर्ब हुँदैन, हेल्पिङ भर्ब मात्रै हो। यसलाई हामीले अहिले खासै त्यति पढ्दैनौँ, is am are was वेयरमै focus गर्छौँ। यो बी बिङ बिनलाई अहिले हामी यस्तै छोड्छौँ, किनभने यिनीहरू हेल्पिङ भर्ब हो, विशेष परिस्थितिमा प्रयोग हुन्छ। त्यसरी have has had, do does डिडको प्रयोगहरू हामीले सिक्न आवश्यक हुन्छ। र योभन्दा महत्त्वपूर्ण भनेको अब मोडल एक्जुलरिज भन्ने छ, 13वटा छ, 13वटा।
हेर्नुहोस् है, मोडल एक्जुलरिज यसलाई कसरी सम्झिने होला? के के होला भन्नुहोस् ल। पहिला साल विललाई सम्झिनुहोस्।
Shall, will.
साल विल, ठिक छ, ख्याल गर्नुहोस् है, यो 13वटा पुर्याउनु पर्छ हामीले।
Can, could,
इङ्ग्लिसमा हामीले सिक्नै पर्ने कुरा हो यो, ठिक छ। हामी भर्बका क्रियाका मुख्य क्रिया पनि पढौँला, अहिले हामीले हेल्पिङ भर्ब जानौँ, त्यसपछि हामी मेन भर्ब पनि पढ्छौँ है। मजासँग पहिला सब्जेक्ट भनेको के हो यो बुझौँ, त्यसपछि अब क्रमशः हामी नाउन प्रोनाउन पनि पढ्छौँ, त्यहाँ पनि आउँछौँ हामी। र हेल्पिङ भर्ब्सको प्रयोग भनेको के हो, यो मेन भर्बका कति रूप हुन्छन्, कि 5 रूपमध्ये रेगुलर इरेगुलर भर्बहरू के के हुन्, यसको लिस्ट पनि हुन्छ। हामी यो मेन भर्ब पनि पढ्छौँ, सुरुमै पढ्छौँ यो पटक है। अनि त्यसपछि हामी पछाडि नाउन प्रोनाउन अरू च्याप्टर पढौँला। सो हामीले 1 2 3 4 मोडेलमा यो कुराहरू सिक्नै पर्ने कुराहरू छ। स्याल विललाई, अब यो स्याल र विललाई स्यालबाट के गराउने, सुड हुन्छ। सालसँग मिल्ने भनेको सुड, अब विलबाट
Would.
Would भनेको हो, चारवटा भइहाल्यो। साल विल सम्झिने हो, त्यसपछि सालबाट सुड, विलबाट वुड बनाउने। अब के होला, साल will
Can, could.
अब क्यान बनाउने, क्यानबाट फेरि के बन्छ, could.
Could. Can could, उस्ता उस्तै छ, पास्टमा लिए जस्तो हुन्छ। हुन त अब साल should will would गरे पनि हुन्छ, can could may might गर्दा पनि हुन्छ, नत्र साल विललाई सम्झिने, यही साल विललाई should वुडमा लिने, त्यसपछि can could, after that may might र मस्टलाई एक ठाउँमा। अब यीबाट वाक्य बनाउन जान्नु पर्यो। यी वर्ड भनेका के हुन्, साल विलको कस्तो अवस्थामा प्रयोग गर्ने, should वुडको प्रयोग कस्तोमा गर्ने, can could भनेको के हो, how can we use can could in English sentences, may might भनेको के हो, जस्तो मेले सम्भावना र अनुमति जनाउँछ, जस्तो may I come in sir पनि हुन्छ, it may rain tomorrow, भोलि पानी पर्न सक्छ भन्दाखेरि पनि मेको प्रयोग हुन्छ। अब माइट भनेको त यो त फ्युचरमा हुन्छ होला भनेको, जस्तो he might come tomorrow, ऊ भोलि आउँछ होला, माइटले होला भन्छ। अब मस्टले कुनै काम हुनै पर्छ, जस्तो I must go, म जानै पर्छ, I must learn English, I must speak English, म इङ्ग्लिस बोल्नै पर्छ, हुनै पर्छ भन्दा यसले नेसेसिटीतर्फ जनाउँछ। यिनको प्रयोग हामीले सिक्न पर्यो। अनि अर्को के सिक्नु पर्यो हामीले, shall will should would can could may might must dare need भन्ने छ। डेयर भनेको साहस गर्नु, जस्तो I dare to speak English, डेयरको प्रयोग जान्नु पर्यो हामीले। निडबाट वाक्य बनाउन जान्नु पर्यो। डेयर निड, अरू अर्को आउट टु भन्ने छ, आउट टु, अर्को युज टु, युज टु। कतिवटा भयो? 13वटा पुग्यो कि पुगेन? 13 भयो कि भएन? ल हेर्नुहोस् त, 13 भयो,
पुग्यो सर, पुग्यो।
पुग्यो होला। 8 6 14, 14 र 13 कति भयो जम्मा? टोटल कति भयो ल भन्नुहोस् ल? 27 मिल्यो कि मिलेन? मिल्यो।
कति रहेछ?
इङ्ग्लिसमा हरेक ठाउँमा हरेकले हामीले बुझ्नै पर्ने हेल्पिङ भर्ब्स, 27वटा हेल्पिङ भर्ब्स, र यिनीहरूमध्ये बी बिङ बिन चाहिँ एक्जुलरी भर्ब हुँदैन, यो तिनवटा घटिहाल्छ। यो 27मा यो बी बिङ बिन है, 27मा बी बिङ बिन घट्यो भने कति रह्यो? 24 चाहिँ एक्जुलरी भर्ब्स हुन्छ। AUXILIARY auxiliary verbs. मतलब यहाँ के के घट्दो रहेछ? बी, बिङ र बिन, यो तिनवटा घट्छ है। यो तिनवटालाई माइनस गर्ने हो हामीले, यो तिनवटा माइनस गर्ने। यो किनभने यो हेल्पिङ भर्ब मात्रै हुन्छ, यो एक्जुलरी भर्ब हुन सक्दैन। सो हामीले एक्जुलरी भर्ब्स अब बी बिङ बिनलाई घटाउनु पर्छ यो 27 मध्ये बी बिङ बिन, किनभने यिनीहरू नेगेटिभ बनाउँदा पनि यिनीहरूको पछाडि नट थप्न सकिन्न, इन्ट्रोगेटिभ बनाउँदा बी बिङ बिनलाई अगाडि लिन सकिन्न। जस्तो I will be eating rice छ भने I will be not भन्ने होइन, अनि I will not गरेर विलको पछाडि नट लागिहाल्छ। जस्तो he has been learning English, I have been learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्दा I have been learning English हुन्छ। फर इक्जाम्पल हेर्नुहोस् है, I have been learning English भन्ने एउटा वाक्य भयो यो इङ्ग्लिसमा मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्ने अर्थ लाग्छ। यस्तो अवस्थामा ह्याभको पछाडि नट लाग्छ, किनकि यो have auxiliary verb हो, तर बिनको पछाडि नट लाग्दैन। त्यसकारण यो हेल्पिङ भर्ब मात्रै हो, मेन भर्बलाई सहयोग गर्न मात्रै आउँछ। नेगेटिभ बनाउँदाखेरि यसको पछाडि नट थप्न पनि पाइन्न, यसलाई अगाडि लिन पनि पाइन्न। ह्याभलाई अगाडि लिनुपर्छ। नट थपे पनि ह्याभको पछाडि थप्नुपर्छ नेगेटिभ बनाउँदा। जस्तो I have been learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु। I have not been learning English negative बनाउँदा। इन्ट्रोगेटिभ बनाउँदा ह्याभ अगाडि आउँछ। Have I been learning English बनाउन मिल्छ, ह्याभलाई चलाउन मिल्छ, ह्याभको पछाडि नट थप्न मिल्छ, ह्याभलाई अगाडि लिन मिल्छ। त्यसैले have auxiliary verb हो, तर बिन एक्जुलरी भर्ब हुन सक्दैन है। जुन हेल्पिङ भर्बलाई नेगेटिभ बनाउँदा त्यसको पछाडि नट थप्न सकिन्छ, जुन हेल्पिङ भर्बलाई इन्ट्रोगेटिभ बनाउँदा अगाडि लिन सकिन्छ, त्यो हेल्पिङ भर्ब मात्रै एक्जुलरी भर्ब हुन्छ। त्यो हेल्पिङ भर्ब मात्रै एक्जुलरी भर्ब हुन्छ। बिनलाई हामीले नेगेटिभ बनाउँदा पनि प्रयोग गर्न सक्दैनौँ, इन्ट्रोगेटिभ बनाउँदा पनि यसलाई अगाडि लिन सक्दैनौँ। त्यस कारणले यो बिन मात्रै हेल्पिङ भर्ब हुन्छ कि यो अर्निङ, लर्निङ भन्ने छ नि, I have been learning इङ्ग्लिसमा, यो लर्निङ भन्ने वर्डलाई मेन भर्बलाई सहयोग गर्नलाई त आयो, हेल्पिङ भर्ब त भयो, तर यो एक्जुलरी भर्ब हुन सक्दैन। त्यसैले यस्ता हेल्पिङ भर्ब्सहरू, ती हेल्पिङ भर्ब्सहरू जब ती हेल्पिङ भर्ब्स नेगेटिभ बनाउनुको लागि प्रयोग गर्न सकिन्छ, इन्ट्रोगेटिभ बनाउनुको लागि प्रयोग गर्न सकिन्छ, त्यस्तो हेल्पिङ भर्ब्सलाई एक्जुलरी भर्ब्स भनिन्छ है। यसरी बुझ्नु होला। ल, यसमा any questions? Do you have any questions? केही छ? ल, आशा म्याम, आशा केसी, हजुरले अनम्युट गर्नुहोस् ल प्लिज एकचोटि। हजुरले यो लेखिसक्नुभयो? Did you write?
Yes, sir.
यसरी यो 27 वटै लेख्नुभयो नि। अनि यो बी, बिङ, बिन यिनीहरू एक्जुलरी भर्ब हुँदैन हो। यिनीहरू ओन्ली के हुन्छ? Be, being, been only helping verbs मात्रै भयो, हेल्पिङ भर्ब्स मात्रै भयो है। ल, अब एउटा क्वेसन। ल, यो सकिसक्नुभयो भने मैले मेटेँ है त। अब वान क्वेसन फर you. यो 27वटाको प्रयोग त हामी गर्छौँ नै, र योबाट वाक्यहरू कसरी बन्छ यसमा पनि हामी प्र्याक्टिस गर्छौँ। र एउटा महत्त्वपूर्ण कुरा, अब हामीले हेल्पिङ भर्ब्स त लेख्यौँ, हेल्पिङ भर्ब त यहाँ लेख्यौँ होइन। सब्जेक्ट भनेको कर्ता, जसले काम गर्छ भन्छौँ। यसलाई के भन्छौँ हामी? जसले काम गर्छ भन्यौँ। र अर्को हेल्पिङ भर्ब भनेको सहायक क्रिया समय भन्यौँ। मेन भर्ब भनेको मुख्य क्रिया, यो भनेको क्रियाकलाप के हो ल भन्नुहोस् ल। मुख्य क्रिया भनेको के हो? क्रियाकलाप जनाउने शब्द, र यसको पाँचवटा रूपहरू हुन्छ। कर्म भनेको, अब्जेक्ट भनेको कर्म भनेको जसमाथि काम हुन्छ। यो लेख्नु परेन है, हजुरहरूले बुझ्ने मात्रै हो, यसलाई लेख्नु परेन। म लेख्नुपर्ने भनेपछि म हजुरलाई भनिहाल्छु, यो चाहिँ लेख्न परेन, मात्रै बुझ्नुहोस् अहिले। यी टर्म्स 1 2 3 4 model sentence भनेको के हो? यसमा सब्जेक्ट आउँछ। सब्जेक्ट भनेको के हो? जसले काम गर्छ। हामीले I, we, you, they, he, she, it अहिले यति नै सम्झ्यौँ। हुन त अरू पनि छ, someone, somebody, everyone, everybody, no one, nobody, students, boys, girls लगायत विभिन्न नाउनहरू छ। हेल्पिङ भर्ब भनेको हामीले 27वटा लेखिसक्यौँ है। त्यो मध्ये 27वटा मध्ये पनि कतिवटा एक्जुलरी भर्ब हुँदो रहेछ? 24, 24वटा चाहिँ एक्जुलरी भर्ब्स हुन सक्दो रहेछ। या among 27 helping verbs, 24 helping verbs can be auxiliary verbs. हेर्नुहोस् है। अब उसो भए यो एक्जुलरी भर्ब, हेल्पिङ भर्ब र मेन भर्ब भनेको के हो त? ल, हामीले भर्ब्सलाई भिआरबिएस भर्ब्स छ नि, यो भर्ब्सलाई हामीले तिन तरिकाबाट अध्ययन गरौँ। एउटा ठिक छ हेल्पिङ भर्ब भनेर बुझौँ है, हेल्पिङ भर्ब। अर्को के? एक्जुलरी भर्ब, एक्जुलरी भर्ब, र अर्को अब मेन भर्ब। भर्ब्स भनेको के हो? भिआरबी भर्ब भनेको के हो? भर्ब भनेको क्रिया। हेर्नुहोस् है, भिआरबी भर्ब भनेको क्रिया। क्रियालाई हामीले तिन प्रकारमा विभाजन गर्न सक्छौँ। सब्जेक्ट र अब्जेक्टको स्थानमा, सब्जेक्ट र अब्जेक्टको बिचमा भर्ब आउने गर्छ इङ्ग्लिसमा अफर्मेटिभमा है। अब यो भर्ब भनेको के होला? हेल्पिङ भर्ब भनेको के हो? एक्जुलरी भर्ब भनेको के हो? मेन भर्ब भनेको के हो? ल, कसलाई थाहा छ? हजुरले भन्न सक्नुहुन्छ ल। कविता थारू, ल हजुरले भन्नुहोस् ल, के हो ल भन्नुहोस् ल। Please you can unmute Kavita Tharu.
हजुर सर।
के छ हजुरलाई थाहा छ यो हेल्पिङ भर्ब भनेको के हो? कतिवटा छ?
हेल्पिङ भर्ब
कतिवटा छ? अघि भर्खर लेखायो नि हामीले।
24।
24 हो। फेरि तपाईँ यस्तै गर्नुहुन्छ र फेरि पढायो पढ्यो पढ्यो। हेल्पिङ भर्ब 24 भने हो र होइन होला? 5 मिनट भएको छैन, हेर्नुहोस् त तपाईँहरू कति छिटो बिर्सिनुहुन्छ।
27।
27 भनेको होइन र भने, अनि 24 भन्न थाल्नुभयो भने हेल्पिङ भर्ब्स के हुन्छ? ल, एक्चुअली भर्ब के के हुन्छ ल भन्नुहोस्। कतिवटा हुन्छ भनेको थियो हामीले? बी बिङ बिन घटाइदिनुहोस् न।
बी बिङ बिन।
घटाउने हो त्यो एक्चुअली भर्ब भन्नु होला फेरि होइन। हेल्पिङ भर्ब्स कतिवटा?
27।
27वटा। एक्चुअली भर्ब
24।
24। अब मेन भर्ब ठ्याक्कै यति छ भन्ने छैन है। यो मेन भर्ब पनि रेगुलर र इरेगुलर गरेर दुई प्रकारको छ। यो मेन भर्बलाई पनि हामीले के गर्छौँ? रेगुलर र अर्को इरेगुलर। रेगुलर भनेको भर्ब 2 र भर्ब 3 मा इडी लाग्छ, इरेगुलर भनेको भर्ब 2 र भर्ब 3 फरक हुन्छ, इडी लाग्दैन। मेन भर्ब दुई प्रकारको हुन्छ। ल, अब यो हेल्पिङ भर्ब भनेको पनि सहायक क्रिया, खास एक्जुलरी भर्बलाई पनि सहायक क्रिया भन्छ। मेन भर्बलाई हामी के भन्छौँ? मुख्य क्रिया भन्छौँ। कसरी छुट्याउने यो? कसरी छुट्याउने? जस्तो म अब केही वाक्यहरू बनाउँदैछु है। जस्तो हामीले केही वाक्यहरू बनाउँदैछु मैले। जस्तो रमेशले अथवा रमेशले नभनौँ, मैले अङ्ग्रेजी सिकेको छु भन्दाखेरि मैले अङ्ग्रेजी सिकेको छु। हेर्नुहोस् है यो सेन्टेन्समा प्लिज, हामी पछि यो सेन्टेन्सहरू बनाउनेछौँ। अहिले मात्र हजुरहरूलाई यो वाक्य अब बनाउनु त आउँदैन हामीलाई, अहिले सुरुमा वाक्य बनाउन क्रममै छौँ हामी। तर मैले वाक्यभित्र सेन्टेन्सभित्र के हो हेल्पिङ भर्ब, के हो एक्जुलरी भर्ब, के हो मेन भर्ब, सुरुमा हामीले अहिले यो छुट्याउने प्रयास गर्दैछौँ। र यसलाई इङ्ग्लिसमा कसरी भन्ने? मैले अङ्ग्रेजी सिकेको छुलाई इङ्ग्लिसमा के भनिन्छ?
I
I मैले भन्दाखेरि के भन्ने?
I
I भन्ने। अब छु, सिकेको छुलाई के भन्ने? Have भन्ने कि am?
I have.
I have
learn
अङ्ग्रेजीलाई के भन्ने? What do you say?
English.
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 मैले अङ्ग्रेजी सिकेको छु भन्दा के भन्छौँ हामी? What do you say? I have learn English.
I have learn English.
मैले अङ्ग्रेजी सिकेको छु। ल, आई के हो? What is I? Subject. हेर्नुहोस् है, अहिले हामीले वाक्य बनाउन सिक्ने कुरा होइन, त्यो वाक्य कसरी बन्छ, वाक्यभित्रको वर्डहरूलाई चिन्ने कुरा हो।
Subject.
कुन सब्जेक्ट हो, कुन अब्जेक्ट हो। यो वाक्य I have learn English यो बनाउने कुरा यो त हामी बिस्तारै सिक्छौँ। इङ्ग्लिस के हो? के हो English? What is English? Object. Object हो नि त, जसमाथि काम हुन्छ। सिक्ने काम के माथि भएको छ? इङ्ग्लिसमाथि, होइन र? अब्जेक्ट। अब ह्याभ के हो? ह्याभ के हो? Have Helping verb हो, लर्न मेन भर्ब हो।
Helping verb.
I have learn English. अब यो हेल्पिङ भर्ब मात्रै होइन, यो ह्याभ के हो? हेल्पिङ भर्ब मात्रै हो कि एक्जुलरी भर्ब पनि हो?
Auxiliary verb.
Auxiliary verb पनि हो। यो ह्याभ के हो? हेल्पिङ भर्ब पनि हो, अर्को
एक्जुलरी भर्ब पनि हो।
किनभने ह्याभको पछाडि नट थप्न सकिन्छ नि नेगेटिभ बनाउँदा, होइन र? मैले अङ्ग्रेजी सिकेको छैन भन्दा के हुन्छ?
I haven't learned.
I have learn English. मैले अङ्ग्रेजी सिकेको छु र भन्दा कसरी भन्ने?
Have I learned English?
English भन्ने, गुड। त्यसरी ह्याभ के रहेछ? लर्नलाई सहयोग गर्न आएकोले हेल्पिङ भर्ब त भयो भयो, मेन भर्बलाई सहयोग गर्न आएकोले साथसाथै यो एक्जुलरी भर्ब पनि हो, ठिक छ? ल, अर्को वाक्य हेर्नुहोस् है। मसँग एउटा साथी छ। मसँग एउटा साथी छ भन्दा इङ्ग्लिसमा कसरी भन्छौँ?
I have a friend.
Have a friend भन्छौँ हामी। I have a FRIEND friend भन्छौँ। I have a friend.
Friend.
यो ह्याभ के हो?
Helping verb अनि auxiliary verb.
कहाँ हेल्पिङ भर्ब भयो त? भएन।
Main verb.
Main verb भयो है। यो मेन भर्ब मात्रै भयो, किनभने ह्याभको पछाडि अर्को भर्ब छैन। 1 2 3 मोडलमा पऱ्यो नि त त्यो, होइन र? यो 1 2 3 4 मोडल भयो, त्यो चाहिँ 1 2 3 मोडलमा भयो। I have a friend. अब यसको नेगेटिभ के हुन्छ? यसको त ह्याभन्ट गर्न सकियो नि त। यसलाई त I haven't learn English गर्न सकियो। तर यहाँ के गर्नु पर्यो यसलाई? अब यहाँ ह्याभन्ट हुन्छ त मसँग एउटा साथी छैन भन्दा के भन्ने?
Don't have.
Don't have भन्नुपर्छ। यस्तो अवस्थामा मसँग एउटा साथी छैन भन्दा I don't have a friend भन्नुपर्छ। किन त्यस्तो गरेको? किनकि त्यहाँ ह्याभ एक्लै छ, ह्याभको पछाडि अर्को भर्ब छैन। अ फ्रेन्ड भनेको त नाउन भइहाल्यो। तर यहाँ I have learned भन्दा, मैले सिकेको छु भन्दा यो have helping verb पनि भयो, एक्जुलरी भर्ब पनि भयो। त्यही ह्याभ फेरि ह्याभ के भयो त्यहाँ? मेन भर्ब भयो है त। यसरी ह्याभ के हुन सक्छ? हेल्पिङ भर्ब पनि, एक्जुलरी भर्ब पनि भयो है त। यसरी बुझ्नुहोस्, have helping verb पनि भयो, एक्जुलरी भर्ब पनि भयो। तर यहाँ ह्याभ के भयो? मसँग एउटा साथी छ भन्दा
Main verb.
Have main verb मात्रै भयो। ल, अब अर्को वाक्य बनाऊ है त। मैले यो माथिको मेट्दै, मैले अङ्ग्रेजी सिकेको हुनेछु। मैले अङ्ग्रेजी सिकेको हुनेछु। यो वाक्य हेर्नुहोस् है। ल, हामीले नम्बर 1 भनौँ यसलाई, मैले अङ्ग्रेजी सिकेको छु। यसलाई नम्बर 2 भनौँ, मसँग एउटा साथी छ। यसलाई नम्बर 3 भनौँ है। ल, मैले अङ्ग्रेजी सिकेको छुलाई इङ्ग्लिसमा, सिकेको हुनेछुलाई इङ्ग्लिसमा के भन्ने होला?
I
I
I will
I will
I will learn English.
होइन। होइन, I will have I will have learn.
Learning.
सिकेको छु भन्दा I have learned, सिकेको थिएँ I had learned, सिकेको हुनेछु भन्दाखेरि I will have learned भन्छ। मैले अङ्ग्रेजी सिकेको हुनेछु भन्दा I
Will have
will have
learn English.
English भन्छ। अब यो वाक्यमा मात्रै हेर्नुहोस्। यो वाक्य कसरी बन्यो भन्नेतिर होइन। यो वाक्यमा कहाँ सब्जेक्ट कुन हो, अब्जेक्ट कुन हो, helping verb, auxiliary verb, main verb पत्ता लगाउने हो हामीले। वाक्य कसरी बन्यो भन्ने होइन। ल, what is subject here?
I I subject.
I I subject भयो। What is object here?
English.
English object. अब हामीलाई यहाँनिर गाह्रो भयो। यहाँ त विल छ, ह्याभ छ, अब लर्न बाँकी रह्यो। यो तिनटालाई कसरी छुट्याउने? कसरी छुट्याउनु ल भन्नुहोस्। पहिला हेल्पिङ भर्ब र मेन भर्ब छुट्याउन ल। विल के हो? हेल्पिङ भर्ब हो कि main verb? Helping Have के हो?
Helping verb.
हेल्पिङ भर्ब हो कि main verb? Helping verb. Learn भनेको के हो?
Main verb.
छुट्यो नि अब हेल्पिङ भर्ब र मेन भर्ब, होइन र? यो दुईटालाई अब टू मान्ने हो हामीले। सब्जेक्टलाई वान, दुईटा हेल्पिङ भर्बलाई टू, मेन भर्बलाई थ्री, र इङ्ग्लिसलाई अब्जेक्टलाई फोर मान्ने हो। दुईटा हेल्पिङ भर्ब टूमा पर्यो। अब यो दुईटा मध्ये, अब हेल्पिङ भर्ब मध्ये दुईटा अतिथि भयो भने त एउटालाई प्रमुख अतिथि बनाउनु पर्ने हुन्छ। अब यो लर्न त सभापति जस्तो भइहाल्यो, मेन भर्ब प्रेसिडेन्ट भइहाल्यो। अब विललाई मान्ने कि एक्जुलरी भर्ब ह्याभलाई मान्ने? नट कहाँ लगाउने? I will not भन्ने कि I will have not भन्ने?
Will.
विलको पछाडि नट लगाउने हो, पछि होइन नि। नेगेटिभ बनाउँदा के हुन्छ? I will not have हुन्छ नि त। सो हो, यो विलको पछाडि नट लाग्ने भएकोले यो विल अब एक्जुलरी भर्ब हुन्छ, have auxiliary verb हुँदैन। हेर्नुहोस् है, अब यहाँनिर टर्म्स मैले हजुरहरूलाई क्लियर गर्न खोजेको के हो भने इङ्ग्लिसमा हेल्पिङ भर्ब भने के हो, एयुएक्स भर्ब भनेको के हो, एक्जुलरी भर्ब भनेको के, अनि एमभी भनेको के, मेन भर्ब भनेको के हो। हो, यो बिना हामीले इङ्ग्लिस यदि सिक्न खोज्यौँ भने, अब त्यो इङ्ग्लिस सिक्न खोज्यो भने हामीलाई अलिकति कठिन हुन्छ। यी टर्म्स हामीले चिन्नै पर्छ। एचभी हेल्पिङ भर्ब भनेको के हो, एक्जुलरी भर्ब भनेको के हो। एचभी भनेको हेल्पिङ भर्ब, एयुएक्स भन्छ छोटकरीमा एक्जुलरी भर्ब, र मेन भर्बमा के फरक छ त सेन्टेन्समा? अब सब्जेक्ट र अब्जेक्ट त हजुरहरूले छुट्याइहाल्नुहुन्छ, हामी सकिहाल्छौँ। सब्जेक्ट सुरुमा आउँछ, अब्जेक्ट अन्त्यमा आउँछ सेन्टेन्समा। सो 1 2 3 4 मोडलमा, 1 2 3 4 मोडलमा हामीले के छुट्याउनु पर्यो त? First of all helping verb मात्रै, विल चाहिँ हेल्पिङ भर्ब र एक्जुलरी भर्ब भयो। अब यहाँ have helping verb मात्रै भयो, हेर्नुहोस् त, यहाँ have helping verb र एक्जुलरी भर्ब दुवै भएको थियो। ह्याभ के हुन सक्छ? हेल्पिङ भर्बको रूपमा मात्रै प्रयोग हुन सक्छ। जस्तो I will have learn इङ्ग्लिसमा have auxiliary verb होइन, एक्जुलरी भर्ब होइन, किनकि ह्याभको पछाडि नट लाग्दैन यहाँ। तर यहाँ ह्याभको पछाडि नट लाग्छ नि त I have learn इङ्ग्लिसमा त। सो have के भयो? हेल्पिङ भर्ब पनि भयो, एक्जुलरी भर्ब पनि भयो। भने मसँग एउटा साथी छ भन्दा I have a फ्रेन्डमा have के भयो? फेरि मेन भर्ब मात्रै भयो। सो एउटै वर्ड के हुन सक्छ? Have helping verb हुन सक्छ। त्यही ह्याभ के हुन सक्छ? हेल्पिङ भर्ब र एक्जुलरी भर्ब दुवै हुन सक्छ। त्यही वर्ड have के हुन सक्छ? कहिलेकाहीँ मेन भर्ब हुन सक्छ। त्यसैले यसको प्रयोग कसरी भएको छ भन्नेमा निर्भर रहन्छ। यसरी 1 2 3 4 मोडलमा हामीले यो के हो त, हेल्पिङ भर्ब भनेको के हो, एक्जुलरी भर्ब भनेको के हो, मेन भर्ब भनेको के हो, यो बुझ्न जरुरी हुन्छ। जस्तै यहाँ विल हुन त एक्जुलरी भर्ब भनेकै हेल्पिङ भर्ब मध्येकै भर्ब हुने हो नि त है, हेल्पिङ भर्ब नै एक्जुलरी भर्ब हुने हो। जस्तो हामीले यहाँ I will have learn English, मैले अङ्ग्रेजी सिकेको हुनेछु भन्दा I will have learn English भन्दा अघि 27वटा मध्ये विल पनि थियो, स्याल will should would पनि लेखेका थियौँ हामीले। त्यसै गरी do does did have has had पनि थियो। यो दुइटै हेल्पिङ भर्ब भयो र यो दुईटा मध्ये हामीले अगाडिको चाहिँ अब अगाडिको हेल्पिङ भर्बलाई चाहिँ एक्जुलरी भर्ब भन्नु पर्यो, पछाडिको ह्याभलाई हामीले हेल्पिङ भर्ब मात्रै भन्नु पर्यो, त्यसलाई एक्जुलरी भर्ब भन्न मिलेन ह्याभलाई। तर यहाँ के छ? I have learn English, मैले अङ्ग्रेजी सिकेको छुमा ह्याभको पछाडि नट थप्न सकिन्छ। I have not learn English, have I learn English गर्न सकिन्छ। त्यसैले यो have helping verb पनि भयो र एक्जुलरी भर्ब पनि भयो। कार्यक्रममा एउटै अतिथि भएपछि त त्यही प्रमुख अतिथि हुन्छ त। अब ह्याभ एक्लै छ, आफै हेल्पिङ भर्ब आफै एक्जुलरी भर्ब। अब यहाँ पो विल र ह्याभ आयो, दुईवटा अतिथि भएपछि त एउटालाई प्रमुख अतिथि बनाउनु पर्यो। त्यसैले विललाई के मान्नु पर्यो? प्रमुख अतिथि। प्रमुख अतिथि भन्नुको मतलब दुइटै अतिथि हो, विल पनि हेल्पिङ भर्ब, have पनि हेल्पिङ भर्ब। हेल्पिङ भर्ब भनेको अतिथि जस्तै हो, कार्यक्रममा भएको अतिथि। अब त्यो मध्ये एउटालाई प्रमुख अतिथि बनाउँदाखेरि अघिल्लो हेल्पिङ भर्ब के हुन्छ? अतिथि, प्रमुख अतिथि। यसरी बुझ्नु पर्यो है त। ठिक छ, यसमा केही क्वेसन हजुरहरूको? प्लिज you can ask है त। दुईटा अतिथि भयो भने अघिल्लो अतिथि एक्जुलरी भर्ब हुँदो रहेछ, प्रमुख अतिथि एक्जुलरी भर्ब भनेको, मेन भर्ब भनेको कार्यक्रमको सभापति। यसरी बुझ्नुहोस् न, मेन भर्ब भनेको कार्यक्रमको सभापति है, हेल्पिङ भर्ब भनेको के हो? अतिथि। एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही प्रमुख अतिथि हुँदो रहेछ, एक्जुलरी भर्ब पनि त्यही हुँदो रहेछ। दुईटा हेल्पिङ भर्ब भयो भने दुईटा अतिथि भए जस्तै हुन्छ। यो मेन भर्ब भनेको सभापति कार्यक्रमको, हेल्पिङ भर्ब भनेको दुईवटा हेल्पिङ भर्ब भयो, अतिथि दुईटा भयो। यस्तो अवस्थामा अतिथि दुईटा भयो भने अगाडिको अतिथि प्रमुख अतिथि हुन्छ। अतिथि त दुईटै अतिथि हो, तर दुईटा अतिथि मध्ये एउटालाई प्रमुख अतिथि बनाउनु पर्यो। अब विललाई हामीले प्रमुख अतिथि, प्रमुख अतिथि भनेको एक्जुलरी भर्ब। क्लियर? अब यसमा अतिथि छैन, सभापति मात्रै छ, हेल्पिङ भर्ब छैन भने अब यो मेन भर्ब भनेको सभापति भयो। ह्याभ कहिलेकाहीँ सभापति हुनसक्छ। यहाँ ह्याभ अतिथि मात्रै भयो, यहाँ ह्याभ अतिथि प्लस प्रमुख अतिथि भयो, यहाँ ह्याभ आफै सभापति भयो। I have a फ्रेन्डमा अब अरू अतिथि नै छैन भनेको मतलब हेल्पिङ भर्ब नै छैन। यसरी हामीले छुट्याउन सक्छौँ 1 2 3 4 मोडेलमा। ल, thank you, thank you so much.
Thank you sir.
ल, म अब एकजना हजुरहरूलाई हेल्पिङ भर्ब र यो छुट्याउन लगाउँछु है। ल, को आउनुहोस् ल, एकजना आउनुहोस् ल, म प्रयास गर्छु भनेर आउनुभयो भने एकदम राम्रो। ल, कसले छुट्याउनुहुन्छ ल भन्नुहोस्।
सर मैले।
ल ल, अस्मिता तामाङ पनि आउनुभयो। ल, अस्मिताले भन्नुहोस् है त, नमनले अघि भन्नुभएको छ। ल अस्मिता,
हजुर।
म एउटा वाक्य, हजुरहरूले अहिले वाक्य बनाउनु परेन। हामी आज के के छुट्याउँदैछौँ?
सब्जेक्ट, हेल्पिङ
एउटा हेल्पिङ भर्ब, अर्को
एक्सिलरी भर्ब,
AUX verb र अर्को
मेन भर्ब।
मेन भर्ब। छुट्याउन सक्नुहुन्छ हजुरले अब सेन्टेन्समा?
सक्छु होला।
यसका पुरा रूप लेखौँ न। ल, हेल्पिङ भर्बको स्पेलिङ के हुन्छ? HELPING, helping verb. अर्को के भन्यौँ हामीले? AUXILIARY,
GBR
auxiliary verb र अर्को मेन भर्ब।
मेन।
हेल्पिङ भर्बलाई HV भन्ने, एक्जुलरी भर्बलाई AUXV भन्ने, मेन भर्बलाई के भन्ने? मेन भर्ब भन्ने, MV भन्ने। अब हजुरले छुट्याउनु पर्छ हेल्पिङ भर्ब, एक्जुलरी भर्ब र मेन भर्ब। जस्तो तिनीहरू यहाँ बस्दै आइरहेका हुनेछन्। मैले एउटा वाक्य लेख्दैछु यहाँ। ल पढ्नुहोस् त, यहाँ के लेख्यौँ हामीले? तिनीहरू यहाँ
यहाँ बस्दै आइरहेका हुनेछन्।
हुनेछन्। ल, तिनीहरूलाई के भन्छ इङ्ग्लिसमा ल भन्नुहोस्?
They.
हुनेछन्लाई के भन्छ?
हुनेछन्लाई will.
Will have। बस्दै आइरहेकालाई
बस्दै
बिन लिभिङ।
लिभिङ।
यहाँ भन्दा
Here.
ठिक छ। तिनीहरू they. Will have भनेको
हेल्पिङ भर्ब।
हुनेछन्, हुनेछन् भन्नुहोस्। Will have भनेको हुनेछन्।
हुनेछ।
बस्दै आइरहेका भन्दा
बिन लिभिङ।
बिन लिभिङ। Here भनेको यहाँ।
यहाँ।
ल, अब छुट्याउनुहोस्, यहाँ कुन सब्जेक्ट हो? जस्तो they have been living here, ठिक छ। अब्जेक्टको स्थानमा हियर भयो, अब्जेक्ट त होइन, अब यसलाई नै मानौँ। ल, what is subject here?
They subject.
They subject. अब सामान्यतया अब्जेक्टको स्थानमा के छ यहाँ मानौँ?
Here.
Here छ, त्यसमा समस्या भएन। हामीले के छुट्याउने हो अब? हामीले सब्जेक्ट अब्जेक्ट त होइन, हामीले छुट्याउने
हेल्प
एक्जुलरी भर्ब र मेन भर्ब पत्ता लगाउने। ल, हेल्पिङ भर्ब के के हो यहाँ? कतिवटा हेल्पिङ भर्ब छ?
Will have, been.
बिन पनि हो, यो पनि हेल्पिङ भर्ब, यो पनि हेल्पिङ भर्ब, यो पनि हेल्पिङ भर्ब। कतिवटा हेल्पिङ भर्ब?
तिनवटा।
तिनवटा हेल्पिङ भर्ब। मेन भर्ब के भयो त?
Main verb living.
Living भयो। ल, हेल्पिङ भर्ब र मेन भर्ब भन्ने त थाहा भयो। अब यी मध्ये हामीले एक्जुलरी भर्ब कुन हो त?
Auxiliary verb will हो कि
helping verb मध्येबाट will हो कि ह्याभ हो कि
will.
हो, will.
Will.
अब एक्जुलरी भर्ब हुन्छ। यदि सेन्टेन्समा दुई वा दुईभन्दा बढी हेल्पिङ भर्ब भयो भने पहिलो हेल्पिङ भर्ब के हुन्छ?
भर्ब हुन्छ।
एक्जुलरी भर्ब हुन्छ। अब छुट्याउन सक्नुहुन्छ होला?
सक्छु सर।
होइन, जस्तो उसले मलाई देखेको छ।
यसलाई के भन्ने? उसले मलाई देखेको छ। उसले भन्दा के हुन्छ? He
He मलाई।
ह्याज देखेको, सिन मलाई भन्दा मी।
Me.
He के भयो?
Subject.
Subject. Me
Object.
Has
Main helping verb.
Helping verb. Seen
Main verb.
Main verb. यदि सेन्टेन्समा एउटा मात्रै हेल्पिङ भर्ब छ भने यो नै के हुन्छ?
Auxiliary verb हुन्छ।
एक्जुलरी भर्ब हुन्छ। यसरी बुझ्नु पर्यो। एउटा मात्रै छ भने आफैमा हेल्पिङ भर्ब, आफैमा एक्जुलरी भर्ब। एउटा मात्रै अतिथि छ भने त्यही अतिथि नै प्रमुख अतिथि हुन्छ। दुई वा दुईभन्दा बढी भएपछि के गर्ने हामीले? पहिलोलाई हामीले पहिलो हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। यसरी सेन्टेन्समा हेल्पिङ भर्ब 27वटा छ, त्यो मध्ये 24वटा एक्जुलरी भर्ब हुन्छ। क्लियर?
Clear sir.
ल ल, thank you. ल, आज हामीले आजको क्लासमा विशेष गरेर हेल्पिङ भर्ब भनेको के हो, एक्जुलरी भर्ब भनेको के हो र मेन भर्ब भनेको के हो, यो विषयमा हामीले सामान्य छलफल गऱ्यौँ। अब यिनैमा केन्द्रित रहेर भोलिको क्लासमा हामीले इजेमारको प्रयोग कसरी गर्ने भन्ने विषयमा त्यसको 10वटा स्ट्रक्चर छ इजेमार वाजवेयरको, त्यसमा हामी डिटेलमा पढ्नेछौँ। र म आजको होमवर्कमा त्यसै गरी हजुरहरूले गर्नुभएको होमवर्क एकचोटि सरस्वती रुजु गर्न गइरहेको छु है त। ल, हजुरहरूले गर्नुभएको एकदम राम्रो छ। You have done very well. मैले खासमा अझ यो इजेमारको होमवर्क, यो भोलि दिने होमवर्क आज इजेमार पढ्ने र दिने भन्ने थियो। मैले यो पोस्ट गरिहालेँ, पछि यसलाई चेन्ज गर्न पनि सकिनँ, तर पनि हजुरहरूले मजासँग गर्नुभएको छ। ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद है त। जस्तो हामीले इजेमारको यो सूत्र नै बनाएर मजासँग सेन्टेन्स कपीमै लेखेर प्र्याक्टिस गरौँला। भोलि म नेपालीमा लेख्छु, सूत्र लेखौँला, त्यसपछि नेपालीमा वाक्य लेखौँला तिन चारवटा, अनि त्यसलाई मजासँग ट्रान्सलेट गरौँला, उल्था गरौँला। हजुरहरूले आज जसरी यो लेख्नु भएको छ, यो यसमा केही सूत्रहरू आएको छ। कतिवटा सूत्र छ त यो भित्र? कतिवटा स्ट्रक्चर छ? 7वटा छ। यसको खास 10वटा छ स्ट्रक्चर। भोलि हामी 10वटा स्ट्रक्चर बनाउने प्रयास गर्नेछौँ। जसले लेख्नु भएको छ एकदम ठिक छ है त। अब यसलाई मैले सरस्वती हजुरहरूले लेखेकैलाई कपी गरेर यसलाई सक्नेछु, हामी प्र्याक्टिस गर्नेछौँ। ल, ओके, ल हामी हाजिर गर्छौँ।
सर, आज म लिभ हुनुपर्ने भयो, मेरो हाजिर गरिदिनु होला है।
ल, एकदम व्यस्तता भएको खण्डमा बाहेक एकैछिन बस्नु होला, 5 मिनट। एकदमै महत्त्वपूर्ण होमवर्क छ आजको, इजेमारको प्रयोग। हामीले अक्सर इजेमारलाई आफ्नो तरिकाले इजेमार प्रयोग गर्दै ट्रान्सलेसन मेथडबाट पनि इजेमारलाई हामीले सिक्ने सिकाउने गरेको पाइन्छ। तर यहाँ निश्चित स्ट्रक्चरको आधारमा हामीले इजेमारलाई योभन्दा एउटा ट्र्याकभित्र रहेर कसरी इजेमारको प्रयोग गर्ने भन्ने कुरा छ। यहाँ 7वटा मात्रै छ, यसको अरू 3वटा बाँकी छ। भोलि हामी यसलाई थप प्र्याक्टिस गर्नेछौँ र आज हामी यसमै छलफल गर्छौँ। ल प्लिज। अब पहिलो छ subject plus is am are plus noun or pronoun. इजेमारको पछाडि नाउन अथवा प्रोनाउन आउन सक्छ है। जस्तो सब्जेक्टमा I, we, you, they, he, she, it मात्रै हुँदैन, कहिलेकाहीँ त्यहाँ भन्ने यो वर्ड पनि, यो पनि सब्जेक्ट हुन सक्छ है। ल प्लिज, ल सञ्जिता तिमिल्सिना आउनुहोस् हजुरले। त्यहाँ एउटा गाई छ भन्दा के भन्ने? ल प्लिज, त्यहाँ एउटा गाई छ।
There is a cow.
Yeah, there is a cow. त्यहाँ एउटा गाई छ भन्दा हामीले there is a cow. Is के भयो? मेन भर्ब हो कि हेल्पिङ भर्ब हो कि auxiliary verb?
Main verb त्यहाँनिर।
Is main verb, good. अब यो is am are त फेरि कस्तो हुन्छ? मेन भर्ब भयो भने पनि एक्जुलरी भर्ब हुन्छ। यो चाहिँ अनौठो छ फेरि। Have has had हुँदैन। मेन भर्ब भए पनि नट थप्न पाइन्छ। There is not a cow भन्न पाइन्छ, is there a cow भन्न पाइन्छ, इजलाई अगाडि लिन पाइन्छ। त्यस कारणले मेन भर्ब भए पनि एक्जुलरी भर्ब हो यो। तर is helping verb होइन नि, अर्को भर्ब छैन यहाँ। ल त्यहाँ गाईहरू छन् भन्दा के भन्ने? ल भन्नुहोस् ल, त्यहाँ गाईहरू छन्, छन्।
There are cows.
There are.
Cows.
यस्तो अवस्थामा यो अ काउ पनि नाउन हो, काउज पनि नाउन हो। ल ल अस्मिता म्याम, ओके, ल thank you. तिनीहरू विद्यार्थीहरू हुन्। ल भन्नुहोस्, तिनीहरू विद्यार्थीहरू हुन्।
They are students.
They are students. हेर्नुहोस् त, They are students, तिनीहरू विद्यार्थीहरू हुन् भन्दा आर पनि मेन भर्ब भयो, स्टुडेन्ट्स चाहिँ अब्जेक्ट भयो है। यो म हो, यो This is me अथवा it's me भन्दा पनि हुन्छ।
This is me.
त्यहाँ कोही व्यक्ति छ।
There is a person.
There is someone होइन, त्यस्तो होइन, there is someone, त्यहाँ कोही व्यक्ति छ, there is someone. यसरी is am आरको पछाडि समवान चाहिँ प्रोनाउन हो है, मी पनि प्रोनाउन हो, सर्वनाम हो। बाँकी चाहिँ स्टुडेन्ट्स भनेको नाउन, काउज भनेको नाउन, अ काउ भनेको नाउन, अर्थात् subject plus is am are plus noun or pronoun, यो अनुसारले वाक्यहरू बनेको छ। ल अर्को भन्नुहोस् ल, is am आरको पछाडि के आउँदो रहेछ? Noun phrase.
Noun phrase.
Noun phrase भनेको नाउनको अगाडि अर्को वर्ड आउनु पर्यो। जस्तो यहाँ टिचर मात्रै, he is a teacher भएको भए नाउन हुन्थ्यो, तर Teacher, my teacher आयो भने यो के हो?
My.
एनपी भयो, नाउन फ्रेज। ल तिनीहरू इमान्दार विद्यार्थीहरू हुन् भन्दा के हुन्छ ल भन्नुहोस् ल?
They are honest students.
अब आर पछि स्टुडेन्ट्स मात्रै छ कि अनेस्ट स्टुडेन्ट्स, दुईटा वर्ड छ।
Honest.
हो, Students.
Honest.
जब नाउनको अगाडि अर्को कुनै वर्ड आउँछ भने यस्तो अवस्थामा यो अब नाउन नभएर नाउन फ्रेज हुन्छ। के हुन्छ?
Noun phrase.
Noun phrase भयो है। They are honest students भनेको नाउन फ्रेज भयो। यसरी बुझ्नु होला। नेक्स्ट, त्यहाँ धेरै गाईहरू छन्।
There are many cows.
There are many cows. यसरी त्यहाँ धेरै गाईहरू छन् भन्दा मेनी काउज के हो? नाउन हो कि noun phrase?
Noun phrase.
हो, काउज मात्रै भएको भए नाउन हुन्थ्यो, मेनी काउज हुँदा नाउन फ्रेज है। उनी एक असल केटी हुन्।
She is a good girl.
She is a good girl भन्यो भने हामीले is main verb भयो।
A girl.
A good girl, a girl भनेको त नाउन हुन्छ, अ गुड गर्ल भनेको नाउन फ्रेज। ल thank you, thank you so much. ल नेक्स्ट अरू आउनुहोस् ल, कविता योङहाङ, please you can unmute. ल के छ?
Yes, sir. Good evening, sir.
Ma'am, subject plus is am are plus prepositional phrase भन्ने छ। हामी यसलाई भोलि थप प्र्याक्टिस गर्नेछौँ। साथीहरू कोठामा छन्।
The friends are in the room.
ल गर्नु पर्दैन, यहाँ तोकेर जनाउँदा मात्र लगाउनु।
पर्दैन? Okay. Friends are in the room.
Friends are in the room. साथीहरू कोठामा छन्।
छन्।
प्रिपोजिसनल फ्रेज कुन भयो ma'am? Prepositional phrase
In the room.
Is am आरमा आर आयो बिचमा हो।
हजुर। हजुर।
फ्रेन्ड सब्जेक्ट भइहाल्यो, यो ब्ल्याक फ्रेन्ड सब्जेक्ट, यो व्हाइट रेडमा is am are मध्ये आर आयो, यो मेन भर्ब भयो, एक्जुलरी भर्ब पनि हुन्छ is am are, main verb भए पनि प्रिपोजिसनल फ्रेजमा इन the room. यो इन भनेको प्रिपोजिसन, कोठामा। यसरी कुनै पनि नाउनको पोजिसन जनाउने आउने वर्डलाई प्रिपोजिसन भन्छ। नाउनको पोजिसन, कोठा भनेपछि नाउन, कोठामा भनेपछि नाउनको पोजिसन जनायो, सो इन चाहिँ प्रिपोजिसन भयो।
Okay, sir.
Ramesh घरमा छ।
Ramesh at home.
Ramesh is
Ramesh is at home.
Ramesh कहाँ छ?
Ramesh, where is Ramesh? Ramesh is at home.
Where is Ramesh भन्ने है। कहाँ रमेश कहाँ छ भन्दा कसरी भन्ने? Where is Ramesh?
Where is Ramesh?
Ramesh घरमा छैन र?
Isn't Ramesh at home?
Isn't Ramesh at home? घरमा को छ? Who is at home? Who is at home भन्ने है।
Ramesh is at home.
किताबहरू टेबलमा छन्।
Books are on the table.
Books are on the table. Where are books? Books are on the
In the table.
टेबलमा किताबहरू छन्।
There are books on the table.
There are books on the table.
Table.
यसरी टेबलमा भन्दा देयर लाग्छ। किताबहरू टेबलमा छन् भन्दा बुक्सबाटै सेन्टेन्स बन्छ। टेबलमा किताबहरू छन् भन्दा देयर लाग्छ। There are books on the table. म मेरा साथीहरूसँग छु।
I'm with my friends.
I am with my friend. म मेरा साथीहरूसँग छु भन्दा विथ my friend भनेको पनि प्रिपोजिसनल फ्रेज हो।
Phrase.
यसरी पढेको हुन्छ। ल thank you ma'am, thank you so much. ल रामहरि sir.
Okay, thank you, sir.
ल रामहरि सर, ल is am are.
हजुर सर।
हस् सर, ल यसको के हुन्छ होला? ऊ खुसी छ भन्दा एडजेक्टिभ वा एडभर्ब लगाउनु पर्यो हामीले।
एडजेक्टिभ भनेको कस्तो, एडभर्ब भनेको कहाँ है त।
हजुर।
एडजेक्टिभ भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउने वर्ड एडजेक्टिभ, कहाँ भन्दा एडभर्ब। जस्तो ऊ खुसी छ।
He is happy.
He is happy. कस्तो?
ह्याप्पी।
हो, ह्याप्पी एडजेक्टिभ भयो। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर आउने वर्ड is am आरको पछाडि आउन सक्छ। ह्याप्पी, खुसी। म सुन्दर छु।
I am handsome.
I am handsome, beautiful. अब यदि हामी पुरुष भएपछि ह्यान्डसम भन्नु पर्यो, स्त्री भएपछि हामीले ब्युटिफुल भन्नु पर्यो। यस कस्तो?
ह्यान्डसम।
अथवा ब्युटिफुल भन्दा यो ह्यान्डसम र ब्युटिफुल पनि एडजेक्टिभ हुन्छ है। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ, किनकि is am आरको पछाडि एडजेक्टिभ आउन सक्छ, एडभर्ब पनि आउन सक्छ। सडकहरू साँघुरा छन्।
The roads are narrow.
Roads are narrow. कस्तो?
न्यारो।
न्यारो के भयो? एडजेक्टिभ।
साँघुरो। ए हजुर, एडजेक्टिभ।
एडजेक्टिभ भयो। एडजेक्टिभ वा एडभर्ब आउन सक्छ is am आरको पछाडि। साथीहरू बाहिर छन्।
Friends are outside.
Friends are out, outside भन्दा पनि हुन्छ, आउट मात्रै भन्दा पनि हुन्छ। राम त्यहाँ छ।
Ram is there.
Ram is there. Ram त्यहाँ छ। यसरी देयर भनेको त्यहाँ, यो शब्द एडभर्बमा पर्छ है त।
हजुर।
अर्को is am are plus verb four भनेको के होला? कुनै काम भइरहेको छ भन्दा पनि is am आरको प्रयोग गरिन्छ। भइरहेको छ, जस्तो अहिले पानी परिरहेको छ।
It is raining now.
पानी परिरहेको छ भन्दा हामीले it is raining. पानी परिरहेको छ, Is am are plus verb four.
V4.
It is raining, is am are plus verb four. It is raining now. मैले अङ्ग्रेजी बोलिरहेको छु।
I am speaking English.
I am speaking English. मैले अङ्ग्रेजी बोलिरहेको छु। तिनीहरू रिसाइरहेका छन्।
They are getting angry.
यसो रिसाइरहेका छन् भन्दा they are getting भन्नुपर्छ। मेरा साथीहरू खुसी भइरहेका छन्।
My friends are being happy.
My friends are being, भइरहेका छन् भन्दा are being, खुसी भन्दा ह्याप्पी। ल, thank you, thank you sir, thank you so much.
हजुर।
हस्, ल नेक्स्ट, ल सुरेश भण्डारी आउनुहोस्। Is am are plus to plus verb one.
हजुर सर।
हस्, ल के होला यो is am are plus to plus verb वानले के जनाउँछ? कुनै काम गर्नु छ।
हुन्छ, गर्नुहुन्छ।
जस्तो ऊ यहाँ आउनु छ, उसलाई यहाँ आउनु छ।
He is to come here.
to come हो, यही हो। Is am are plus to plus verb वानले कुनै काम गर्नु छ, आउनु छ, खानु छ, बस्नु छ भन्ने हुन्छ नि। जस्तो मैले यो काम पुरा गर्नु छ। I am
I am to complete this work.
I am to complete this work. मैले यो काम पुरा गर्नु छ। तिनीहरूले हामीलाई सहयोग गर्नु छ।
They are to help us.
They are to help us. Yes, कुनै काम गर्नु छ भन्दा यस्तो हुन्छ, देसँग आर हुन्छ अनि टु प्लस भर्ब वान। हामीले अङ्ग्रेजी सिक्नु छ।
We are to learn English.
We are to learn English. अब हामीले खासमा we have to learn English पनि प्रयोग गर्छौँ। We are to learn English, हामीले अङ्ग्रेजी सिक्नु छ। Next is am are plus about टुले के जनाउँछ? कसैले कुनै काम गर्न लागेको छ।
गर्न लागेको छ।
जस्तो उनी यहाँ आउन लागेकी छिन्। She is about to come here.
Sita is about to come here.
मैले गृहकार्य गर्न लागेको छु।
I am about to do homework.
I am about to do homework. गर्न लागेको छु भन्दा I am about to do, गर्न लागेको छु। राम र हरि स्कुल जान लागेका छन्।
Ram and Hari are to go school. About Are about to go to school.
Are about to go. ल, thank you, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी अब हामीले यो is am आरको विषयमा आज नै यो अलिक अझै हजुरहरूलाई क्लियर गर्न बाँकी छ। यसमा हामीले मजासँग यो सूत्रहरू लेखेर 10वटा सूत्रमा पर्फेक्टली प्र्याक्टिस गर्छौँ। अफर्मेटिभ मात्रै होइन, negative, interrogative, negative interrogative, WH question बनाउने पनि हामी प्र्याक्टिस गर्नेछौँ। ल अब हामी हाम्रो हाजिरीतर्फ जान्छौँ है त। ल होमवर्क सोल्युसन, होमवर्क सोल्युसन।
ल, यदि क्वेसन्स, हजुरहरूको केही क्वेसन्स छ भने राख्न सक्नुहुन्छ, अन्यथा म हाजिरतिर गएँ है त।
सर, मैले यो काम पुरा गर्न छ। I have to finish this work हो।
मैले यो काम पुरा गर्नुपर्छ, यो अब्लिगेसन भयो है, अब्लिगेसन भयो। म यो काम पुरा गर्नलाई छु भन्दाखेरि I am to complete this work भन्नु पर्यो। म यो काम गर्नलाई छु, म यो काम पुरा गर्नलाई छु भन्दा I am to complete this work। अब अब्लिगेसन हो, गर्नै पर्नेछ, मैले गर्नै पर्छ भन्दा I have to complete this work भन्नु पर्यो। ल, ओके, एटेन्डेन्स। सुगम तामाङ हुनुहुन्न, माया राई हुनुहुन्छ, बिट्टु महत्व हुनुहुन्छ, बिट्टु महत्व। ल ल, हजुर हाजिर गर्नुहोस् है। रमेश मगर हुनुहुन्छ, गङ्गा आचार्य हुनुहुन्न, गङ्गा आचार्य अनम्युट गर्नुहोस् है। गङ्गा आचार्य, रमेश मगर, अनिल मगर।
Yes, sir.
Dipa Rana हुनुहुन्छ, दिपा राणा, तिलकुमारी गुरुङ।
Yes, sir.
ल, सुरेश भण्डारी।
Yes, sir.
Sujan Bik, Ramhari.
Yes, sir.
Suman Waiba.
Present, sir.
Sanjita Timilsina, Hira Budhathoki. Sanjita हुनुहुन्छ? हुनुहुन्छ। ल, हिरा बुढाथोकी।
Yes, sir.
Bimala Dhungana, Bimala Dhungana, Rekha Rai, Bimala Dhungana हुनुहुन्न, रेखा राई।
Present, sir. Present, sir.
Asha Tamang. बोल्नुहोस् है, हिरा, हिरा म्याम बोल्नुहोस्। ठिक छ, ल हजुरको त्यो स्क्रिन केरमेट नगर्नु होला। अरू ल, आशा तामाङ, आशा तामाङ हुनुहुन्छ? ल हुनुहुन्न। राजु तामाङ अब्सेन्ट। पेमा ग्यार्सो लामा हुनुहुन्छ सर? हुनुहुन्छ।
Yes, sir.
आकृति खरेल हुनुहुन्छ। धीरज लामा।
Present, sir.
हस्, धीरज लामा। शारदा थापा हुनुहुन्छ। कविता योङहाङ।
Yes, sir.
Anju Roka.
Yes, sir.
Sunita Thapa, Sunita Thapa सोधेर जानुभएको थियो जस्तो लाग्छ। हरिबहादुर विश्वकर्मा 30, roll number 30।
Present, sir.
Bimala Thapa हुनुहुन्छ? हुनुहुन्न। ल, Sonam Sai Malla.
Yes, sir.
Anjana Gautam.
Yes, sir.
Vishwaraj Tamang. Roll number 37 Bhomadevi Bik. Roll number 45 Anu Thapa.
Yes, sir.
Kabita Tharu.
Yes, sir.
Anil Yadav.
Yes, sir.
Rashmi Gurung. Tanka KC. Rashmi Gurung हुनुहुन्न? टङ्क केसी। आशा केसी 51, 54 नमन बोगटी। यस, ओके, ल 54 नमन बोगटी।
हजुर।
हस्, ल सोनाम स्याङ्बो, तुलसी गाहा मगर, अस्मिता तामाङ, कल्पना केसी।
Yes, sir.
हस्, ल महेन्द्र लोप्चन, डोल्मा तामाङ 63।
Present, sir.
नाने विक 65। सोहित श्रेष्ठ हुनुहुन्छ? सरिता पुन मगर, जीवन चन्द।
Yes, sir.
Srishti Chapagain, Sarita Tamang.
Present, sir.
Kavita Gurung, Anita Gurung.
Present, sir.
Anita Gurung हुनुहुन्छ?
Yes, sir.
ए ल, ओके। बिनु
कविता गुरुङ पनि छ है सर।
कविता के अनिता?
बिनु थापा हुनुहुन्छ? बिनु थापा, निशा घिमिरे, निशा साई, अन्जु रिजाल, आनन्दी डाङ्गी।
Yes, sir.
हस् हस्, ल निरग साई पनि हुनुहुन्छ। ल ल, thank you. ल हाजिर भयो। ल हजुरहरूको मैले देखेसम्म गरेँ। अबदेखि बोल्नु होला, सजिलो हुन्छ, बोलेपछि छिटो हुन्छ हुँदो रहेछ। ल thank you.
Sir, Bhumadevi पनि छ ल। म होमवर्क गरिराखेको थिएँ कि सोल्युसन, त्यही भएर अलिक मेरो खोल्नलाई अलिक टाइम लाग्यो।
मैले हजुरको लगाएको छु। ल हस्।
ए, हुन्छ सर, ल।
Good night, everyone.
Thank you. Night यहाँहरू सम्पूर्णमा गुड नाइट। हस्।
Good night, everyone.
र बाँकी हामी भोलि छलफल गरौँला। ओके,